16 वर्षे जोबन मेरो।
वेदर दामी भयो है।
आज मजाको भयो। ए, आन्टी काम गर्दो रहेछ।
आन्टी नभन, बिच्किन्छ है।
अनि आफ्नो साथीको आमालाई आन्टी भन्दा चाहिँ के हुन्छ हौ?
कहाँ हो, अस्ति बाटोमा मैले आन्टी भनेर बोलाएको, कस्तो रिसाएको मसँग। मुख सुख फुटाइदिन्छु नि भन्दै थियो, म त भन्दिनँ।
के भन्नु अन्त?
अब आन्टी भन्दा रिसाउँछ, दिदी भनेर बोल न अन्त।
दिदी भन्दा पनि रिसाउँछ होला, बहिनी भनिदिउँ नि एकताल ल।
बहिनी भन्नु?
अँ, हेर्नु त।
बि, मलाई अस्ति आन्टी भनेर बुढो न बुढो मान्छे आउँदो रहेछ है।
बहिनी।
ए, भाइहरू पो रहेछ त हौ।
ए, सबिनको मम्मी पो हुनुहुँदो रहेछ त। बहिनी सेम देखेको क्या हाम्रो गाउँको है?
अँ नि, म त नचिनेको।
के यत्रो देखेको अम्बो?
सानो न सानो देखेको तपाईँलाई त आज त।
त्यही त।
कसो बहिनी जस्तै देख्यो भनेको तिमीहरूले मलाई?
अस्तिको लागि सरी ल, मैले अस्ति त्यस्तो भनिहालेँ तपाईँलाई है। तपाईँ त सानो हुनुहुन्छ नि।
सानो? सानो त हेर्न, 22को देख्छ त हो अन्त।
अँ, हो।
तर त्यसो नभन्नु पर्थ्यो अस्ति ल।
Sorry, sorry.
के खान्छ तिमीहरूले? चिया खान्छौ कि कडा बियर खान्छौ?
होइन, हुन्छ।
ल बहिनीको, ए, बहिनी भनेको छ, ल। हुन्छ दिदी।
ए, हुन्छ, बाई बाई।
बस न एकछिन, के खाएर जाऊ न, तिमीहरूको साथी पनि आउँदैछ।
ए, होइन, होइन, हामी जान्छौँ ल।
ए, सुन्नु न, सबिनलाई हामी आएको थियो भनिदिनु ल आन्टी।
साला तँहरू न अङ्कल, पर्खिस् न तँहरूलाई।
होइन आन्टी, होइन आन्टी, होइन। होइन आन्टी, होइन।